हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको ब्लगमा। र आजको दिन सँगसँगै आजको ब्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। र अहिले भन्ने चाहिँ म चाहिँ हिजो घर आइपुगिसकेको छु र आज भन्ने चाहिँ शनिबारको दिन चाहिँ घर आइपुग्नै पर्ने थियो है। त्यसले गर्दा चाहिँ म चाहिँ घर आएर चाहिँ अहिले चाहिँ बिहानको लागि सौदा टिप्दैछु है, बजारको लागि बिहानै। अन्त चाहिँ आजको दिन चाहिँ हल्का घाम लागेर हेर्नु न, आकाश चाहिँ क्या दामी भइदिइरहेको छ क्या, वाउ है। म भने चाहिँ अहिले चाहिँ बिहानै चाहिँ सिमरायो टिप्नु जाँदैछु है। अन्त चाहिँ त्यसले गर्दाखेरि चाहिँ ब्लग पनि सुरु गरेको छु, स्किप नगरी हेर्नु होला। फेरि भिलेज लाइफ सुरु भइहाल्यो है ब्लग। अहिले चाहिँ सिमरायो चाहिँ निकै उयो भएको छ, घाम पानी भएर बेसी, घाम पानी बेसी भयो भने नि यो त्यत्तिकै उयो हुन्छ क्या, कचल्टिन्छ नि त, त्यस्तै भएछ। देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ टक्क टिपेर भेटौँ मलाई त ल।
हेलो, अहिले भने चाहिँ आमा यस्तो डरलाग्दो, यस्तो डरलाग्दो घाम लाग्यो कि, घाम लागेर कानै टिरी भयो। अहिले चाहिँ म चाहिँ टिप्दैछु सिमरायो। अस्तिको हप्ता नि आमा बिमारी हुनु भएर जानु भएन रहेछ बजार हो। त्यही नै अस्तिको पालि चाहिँ के भएर कन्फ्युज भयो भने चाहिँ 15 अगस्त चाहिँ तपाईँको परेको थियो स्याटरडे है। अन्त हाम्रोतिर चाहिँ कुमाई बजार चाहिँ फ्राइडे लाग्छ भनेर चाहिँ यताबाट कोकोहरू पनि फ्राइडे जानुभएछ भरे बजार चाहिँ लागेछ स्याटरडे नै हो। त्यसले गर्दाखेरि यो सिमरायोहरू चाहिँ छोडेको रहेछ, योपालि निकै भएको रहेछ, त्यही टिप्दैछु म चाहिँ। आज भने चाहिँ आज नै बजार चाहिँ म एक्लै जान्छु हो। यस्तै छ, देख्न सक्नुहुन्छ, दामी दामी भएको छ आजको सिमरायो।
हेलो, र अहिले भने चाहिँ बजार लाने सौदा चाहिँ यति नै। यहाँ छ अदुवा, किदिमा, मुन्टा, सिमरायो नि है मुनि छ नि आमा। यहाँ चाहिँ छ बी, देख्न सक्नुहुन्छ। करेला चाहिँ योपालि यति नै हो, लौका छ। अब भने चाहिँ आज चाहिँ बाउ छोरीको बजार, आप्पा र छोरी जाने। अन्त चाहिँ म पनि एकदम अब रेडी हुने अनि निस्किने। दुध भने चाहिँ हाम्रो चाहिँ छ 7 केजी। के गर्नुहुन्छ तपाईँ? ह्यान्डसम हुनुहुन्छ आपा? ए, आज भने चाहिँ बाउ छोरीको बिजनेस। आजको गेटअप चाहिँ गरम बेसी भएर चाहिँ म चाहिँ हाफ प्यान्टमै, घरको कोको सजेस्टमा चाहिँ मैले आज हाफ प्यान्ट लगाएको। यस्तो घाम लागेको छ कि यहाँ हेर्नुहोस्, यहाँ टक्क यस्तो लट्रीवाला जस्तो, आमा लट्रीवाला जस्तो भएर यी अब दिनु न लिन्छु। अब मेरो लागि यो, आप्पाको लागि यो। अझ त्यस्तो बेसी भएन सौदा, घाम बेसी लागेर छाता ओढाइ हुँदैछ, गरम त। बाई बाई, आपा गयो अगाडि। ल आज दिन त यस्तो डरलाग्दो घाम कि यहाँ है, सामान बोकेर यहाँ आइपुग्दा त हार्ट फेल भएर जस्तो भयो, पसिना चढी गरम।
भन्नु नि त।
आम्मामा, कस्तो गरम होला शनिबारे झन्। मेरो सब्जी चाहिँ आधी बिक्री यहीँ हुनुभयो। किन्ने कोकोहरू हुनुहुन्छ यता, हाई भनिदिनुहोस् न, हाई भनिदिनुहोस् न। मेरो सब्जी किन्नेहरू यता छ न, हाई भनिदिनुहोस् यता। सब्जी किन्ने मान्छेहरू यहाँनिर मेरो सबै सक्यो, आधी सक्यो है। हजुर, यहाँ अब चाहिँ यति नै रह्यो। बाई गरेको ल जाउँ छ न। यहाँ भने चाहिँ हाम्रो आपा हेर्नु न, यस भारी कम्ती भएर। यता हेरेर हाई भनिदिनुहोस् दिदी। यहाँ हुनुहुन्छ, आउनु हौ मेरो उयोहरू सब्जी किन्नेहरू। यहाँ बाटोमा बेच्दै बेच्दै आएको आज चाहिँ किन्नु हुँदैछ दिदीले सिमरायो। आपा छोरीले आज 10 हो 20 हुन्छ। गरम लाग्यो गरम।
भयो, म दुध दिँदै गर्छु ल।
आमामा, मेरो अनुहार त हेरि नसक्नु भइरहेको छ। ल thank you. आमा आउनु हुँदैन, ऊ बाउ छोरी आज। मेरो अदुवा लाने आन्टी यता हुनुहुन्छ, डल्लै बेचिदिइहालेको। सक्यो भने अलिअलि छ अब। के खोल्नु, एकदम टाढोबाट आउनुभएको छ यहाँनिर। यता हेरिदिनु न, टाढोबाट सब्जी किन्नु आउनुभएको होइन तपाईँहरू नि? के किन्नु हुने भन्नु त? ए हो, यता चाहिँ नदेखाउनु।
यस्तो फ्रेस पाउँछ, 20 रुपियाँमा यस्तो फ्रेस पाउँछ अन्त।
आउनु होला शनिबारेमा है खानु।
यो त अब अफर हो नि, अफर।
दादाको नि एकदम खतरा छ, सुपर देवानमा देख्न सक्नुहुन्छ।
यो
तपाईँको उयो नि मन पऱ्यो त, दामी बनाउनु भएछ त, म नि ल्याउँछु ल।
मनसुन अफर है यो।
गहुँ पिस्ने दामी बनाउनु भएको छ दादाले। सुपर देवानमा गएर सुपर देवान हाल्नु भएको छ कि भाउजूकोमा हाल्नु भएको छ?
मेरोमा छ।
ए सुपर देवानमा गएर हेर्नु होला।
यो चाहिँ मनसुन अफर है ल। यो एकदम बस्तीको ताजा हेर, यस्तो फ्रेस 20 रुपियाँमा यत्रो सब्जी अहिले एउटा परिवार पुरै टन्नै हुन्छ।
पुग्छ है।
शनिबारे बजारमा आउनु है यो चाहिँ भेट्नु।
भेट्न आउनु होला। मेरो सक्यो यति नै हो अब, सक्यो भन्दा नि सब्जी। हजुर अङ्कल, लु सब्जी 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 भने यस्तो डरलाग्दो गरम छ कि यहाँ भन्छ हाम्रो आपा चाहिँ पैसा गर्नु हुँदैछ। आपाको पैसा बेसी भयो आपा, होइन न, आपा जानु आँट्नु भएको।
तिम्रो त्यो जेरसहरू पनि सक्यो, के किन ल्याइदिएको चाहिँ?
ए तैँले ल्याएको? यस्तो मान्छेहरू छ अन्त भालुखोपको मान्छेहरू चाहिँ कुमाईमा आएर जेरोक्सहरू दिँदैछ। अब के भन्नु यहाँ दिएको उपरान्त।
तिमी गायब भएको थियौ नि त अन्त।
सब्जी हाम्रो चल्दैछ।
एकदम
नानाको मेरो सब्जी चाहिँ ओरिजिनल यहाँ अहिले आएर राख्नु नै भ्याएन कोकोले।
छोरी।
म चाहिँ छु शनिबारे बजारमा। यो चाहिँ मेरो सब्जी सकियो हो, यहाँ हेर्नु देख्यो। सस्तो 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 लानुहुन्छ, सस्तो सस्तो 20 रुपियाँ है। मेरो छ नि हौ, अझै किनीमा छ, यहाँ छ, 1 2 यति हो मेरो चाहिँ। बाटोमा बेच्दै बेच्दै आएको नि त, कम्ती थियो नि त आज मेरो। लानु हुँदैछ गरमले चाहिँ तर है आज।
गरमले चाहिँ मर्नु छ।
आमा आएन बिमारी बिमारी बिसन्चो। यहाँ हेर्नु मालिक नि त्यता हो नि।
त्यहाँबाट निकाल्नु पर्छ त सिमरा।
उठ्नु न उठ्नु न भनेको नि। बजार घुम्न लागि चाहिँ गङ्गटा पनि आएछ।
कहाँबाट ल्यायो गङ्गटा तिमीले?
हजुर लानु न, पाल्नु त लगेर।
पाल्दिनँ।
लानु न पाल्नु।
पाल्नु लानु।
छोडिदिउँ हौ। ल जा, यसलाई हामीले उयो गरिदिएको। एउटा आइसक्रिम लिएर आएर चाहिँ यहाँनिर खानु हुने भनेर सोध्नु हुँदैछ हो। थुक्ने लिएर अब भोलिदेखिको बिमारी, म नि तर बिमारी छु। देख्न सक्नुहुन्छ सौदा। यहाँ मेरो मुन्टा देखिदेखि चाहिँ अङ्कलले चाहिँ उहाँ पर गएर सोध्नु हुँदैछ नि त। इस्कुसको मुन्टा देख्न सक्नुहुन्छ। हुन्छ हुन्छ ल ल। शनिबारेको बजारसँग चाहिँ यहाँ यता देखाइदिनु, केटाकेटीहरूले खाँदैछौँ, मिठो छ। हाम्रो बजारको सिमरायो हेर्नु न, सिमरायो
सिमरा अहिले घामले
माया लाग्दो भयो। मेरो चाहिँ खालि किनीमा 4 र 1 बिटा मुन्टा थियो चाहिँ यता कोकोहरूकोतिर राखिदिएर चाहिँ म चाहिँ बसेको, उठाइदिइसकेको। मामा यस्तो डरलाग्दो भयो हेर्नु। अहिलेको घामको बदली अब फेरि पानी आउनु लागि त होला नि। देख्न सक्नुहुन्छ मेरो चाहिँ सक्यो, एउटा छ किनीमा, नानाहरूलाई दिएको। चल्दैछ यस्तो पसिना सरी यस्तो भइरहेछ नि, हपहप भइरहेछ नि गरम। अब लो शनिबारे बौलायो, देख्न सक्नुहुन्छ। अघिको घामको चाहिँ भएको छ रियाक्सन चाहिँ हेर्नु होला है। घाम थियो अघिको घामको पानी भनेर आउनु पऱ्यो नि त, पानी होइन। आम्मामामामा बिचोक धन्न सौदा चाहिँ बिक्री भइसकेर मात्रै कि न त है। पानी पऱ्यो चाहिँ यहाँ नानाको बिक्री गरिदिएको यहाँ कराउँदै। सिमरायो घट्यो, दाम घट्यो। यहाँ हेर्नु होला दुईटा 30, एउटा 20। यहाँबाट कराउँदैछु म चाहिँ। नाना कराउँदै कराउँदैन। सिमरायो लग, सिमरायो लग, एउटा 20, दुईटा 30। दुईटा 30, एउटा 20। एउटा 20। ल तिमीहरूको चुज। लो लो अब त्यत्रो घटाएको, 5 रुपियाँ घटेको छ। ल लो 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 लग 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 लग। यहाँ बसेर कराइदिएको।
लग लग, दुईटा 30। यो शनिबारीको पानीले चाहिँ झन्डै मार्यो। अहिले भने चाहिँ हामी चाहिँ फर्केको मामा छोरी। मामा हुनुहुन्छ यहाँनिर, मामा मेरो साथी भयो। आज छिटै बिक्री भएर चाहिँ फर्केको, साथीहरूलाई छोडाइ भयो। नानाहरूको सिमरायो डम्मै थियो, त्यही भएर चाहिँ म चाहिँ हिँडेको। पानी पर्दैछ त, अब यसलाई नि चुन्नी लाउँछु म त यहाँबाट त, अहिलेबाट चुन्नी लाएर भयो, सजिलो हुन्छ। अहिले भने चाहिँ म चाहिँ आधी बाटोमा आएको हो। आधी बाटोसम्म चाहिँ मामाले बोकिदिनु भएको थियो सामान, त्यसले भएर अलिकति सुबिस्ता थियो, अलिकति होइन निकै सुबिस्ता थियो। हामी चाहिँ आफै बोकाइ हुँदैछ। यहाँ हेर्नु ल, यो मान्छे अघि अघि हिँड्ने मान्छे को हो, चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है। मेटलीबाट उँभो बाटो नचिनेर यता लागेको अरे यो, मेरो घर उँधो छ भन्दै लाँदैछु। कहाँ से हो बहन तुम? यहाँ हेर्नु न, यी बोल्दैन पनि, नेपाली नै जान्दैन रहेछ हो। बहन कहाँ से हो तुम? किधर जा रही हो? हाँ बहन?
पानी आइसक्यो तपाईँको बाटो।
ओ बहन, देखो देखो देखो, यहाँ हेर्नु न, यो एक्लै बोल्दै हिँड्दैछ, यस्तो भएर पग्लाएर चाहिँ उँभो चढेको अरे नि त। हिँड ल।
म उकाइ लिएर बान्छु।
ए मे काम देखाइहालेर क्यामेरा देखेको कि, खासमा चाहिँ कमललाई देखाउनु खोजेको हो कि क्यामेरा। बाई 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 बडी। ल ल, यहाँ हुन्छ, हामी चाहिँ घर पुग्न आँटेको। सर्दीले चाहिँ भइरहेको छ आज म। ल, अहिले भने चाहिँ घर आइपुगिसकेर पनि अब चाहिँ फ्रेस भएर बस्ने। यस्तै हो आजको भिडियो चाहिँ यस्तै भयो। घाम र पानीले गर्दाखेरि चाहिँ यस्तो टाउको दुखिरहेछ कि, यो चाहिँ टाउको चाहिँ अब हल्लाउनु नहुने भइरहेछ, कस्तो डरलाग्दो दुखेर हो। अन्त यस्तो अब चाहिँ एकछिन ढल्किनुपर्छ। यस्तै हो आजको भिडियो कस्तो लाग्यो? बजारमा त छिटै बिक्री भइहालेको थियो। अन्त यो चाहिँ मेरो हिजो काटेकोले गर्दाखेरि चाहिँ यहाँ नै एक करोड खुन फुटेको फुटेको गरेर चाहिँ आजसम्म नै खुन फुटेर जाति नभएर चाहिँ ब्यान्डेड लगाएको हो अघि हो। यस्तो छ आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ के गर्नुपर्छ, लाइक कमेन्ट सेयर गर्नुपर्छ। अन्त हेर्दै जानु, भेट्दै जाउँ है। म भने चाहिँ भिलेज लाइफ भ्लगै आउँछ कन्टिन्यू। यस्तै छ। ल bye bye, see you next vlog.